37 जनाको मात्रै स्वर हो यो।
सभ्य यो सभ्य सभ्य
सबै तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
के हो तपाईँ?
सक्दिनँ रे, नसक्ने भए चाहिँ यो वर्दी खोलेर नाल्टै मारिनुहोस्, बुझ्नुभयो?
अलिक
तरिका हो यो।
सभ्यलाई हो, पीडितको
त्यो सम्बन्धित मान्छे को चाहियो तपाईँलाई?
तपाईँ सम्बन्धित मान्छे हो?
सम्बन्धित हो हामी।
को हुनु पर्यो सम्बन्धित मान्छे?
आन्दोलनकारी आन्दोलन गरिरहेको छ नि त त्यहाँनिर, धरना गरिरहेको छ नि त त्यहाँनिर।
कस्तो आन्दोलनकारी हो? त्यसका आन्दोलनकारी हो? तपाईँ लाज लाग्दैन आन्दोलनकारी भन्नलाई?
तपाईँ को? तपाईँ को?
तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो?
तपाईँको अलिक अलिक अलिक
तपाईँ जस्तै मान्छे हो, तपाईँ जस्तै मान्छे हो म।
हात नहाल्नुहोस्, हात नहाल्नुहोस्, ल हात हाल्नुहोस्।
के हो के हो के हो? ल ल ल हालेर देखाउनुहोस्, ल हात हालेर देखाउनुहोस्।
है खिचाइ ल यहाँ आएर जनताको रक्षक, जनताको रक्षक।
तरिका हो?
यो बर्दीमा मात्र हात हाल्न मिल्दैन
वाह, वर्दी र ताली बजा भाइहरू, ताली।
ल ताली बजाइदिए, सलाम पनि ठोक्दे, तर खुट्टाले ठोक्दे सलाम।
वाह वाह, पीडितहरू 35जनाले झुन्डेर मर्दैछन्, 35 जना पीडितहरू झुन्डेर मर्दैछन्। बच्चाले चामल खान भात खान पाएको छैन रे, स्कुलको फी तिरेको छैन रे। उहाँहरू हेर्नुहोस्, उहाँहरूको हेर्नुहोस् हैसियत के छ।
सक्दिनँ रे।
हामीलाई हात हाल्न खोज्नुहुन्छ, हामीलाई पीडितको लागि बोल्यायो। भोलि तपाईँको पनि सन्तान त्यो अवस्थामा आउँदा हामी बोलिदिन्छौँ सर।
तरिका हो त्यो बोल्ने तरिका हो तपाईँको लागि?
तपाईँहरू लाचार हो, तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ।
यस्तो हो क्या सर, सुन्नु न, तपाईँहरूले त्यहाँ धरना छ भन्नु भएन, त्यहाँ धरना उनीहरूलाई उनीहरूको समस्या सुनिदिनुहोस् न त नि, त्यहाँ बसेर मात्रै समस्या
हामीले सुन्दैनौँ।
हामीले सुन्ने होइन नि त, हामीले भेटाइदिनु
तपाईँहरूले के गर्नुहुन्छ त? तपाईँहरूले गर्ने चाहिँ के?
सम्बन्धित मान्छे सम्बन्धित मान्छे हो, हरेक यो देशको हरेक नागरिक सम्बन्धित मान्छे हो।
सर सर
सुन्नु सरको कुरा सुन्नु न।
तपाईँले के भन्नुभएको?
हामी सेक्युरिटी दिने हो,
सर, एउटा रिक्वेस्ट गरौँ, एउटा रिक्वेस्ट गरौँ।
त्यो भन्नु तपाईँहरू को भन्ने होइन नि त नि।
यहाँ एकछिन एकछिन यहाँ सुन्नु है।
सरले बोल्नुहुन्छ, तिमी नबोल न।
एउटा कुरो के हो भने नि, उहाँ तपाईँ को भनेर सोध्नुभयो, हामी आम पब्लिक हो, हामी जनता हो।
त्यो तरिका हो बोल्ने,
यो तपाईँको चाहिँ सोध्न
तपाईँले हात लाउनु
तरिका
पाउने अधिकार
सरी भन्नुहोस्,
हो बोल्ने भनेको यो
हामीसँग छ।
सरी भन्नुहोस्। हात
तरिका हो।
त्यही त, सोध्न पाउने अधिकार हामीसँग छ सर, होइन?
किन लाउनु मलाई? होइन, उहाँलाई
को हो त अरे?
अब यहाँ
ल तपाईँ
तपाईँलाई हात लाउने अधिकार
तपाईँको चाहिँ
चाहिँ को हो त ल यो देशको?
उहाँलाई को? तपाईँले सरी भन्नुहोस्।
यहाँ यहाँ सुन्नुहोस् न,
तपाईँ चाहिँ को हो त ल यो देशको भन्नुहोस्।
म नागरिक हो।
उहाँहरू नागरिक हो,
हो, म पनि त्यस्तै
हामी पनि
सुरक्षा कर्मी
नागरिक हुँ, बुझ्नुभयो?
नागरिक हो, हामी पनि नागरिक हो।
म पनि त्यस्तै नागरिक हुँ।
तपाईँले हात हाल्ने अधिकार छैन, तपाईँले माफी माग्नुहोस्। उहाँ चाहिँ किन हात हाल्नुभयो?
कसले हात हाल्यो?
अहिले ठेलेन तपाईँलाई?
मैले त देखिनँ है हात हालेको।
अचम्म, यसो गर्नुभयो, गर्ने अधिकार छैन, बुझ्नुभयो तपाईँले?
भयो होइन। जे भए पनि एउटा कुरो के हो भने,
तपाईँलाई समझदारी साथ भित्र मिलाइदिनु भनिरहेको छौँ त हामीले।
यहाँ यत्र मान्छे चाहिँ अनसन बसिरहेछ होइन, बसिरहेछ,
हामी यहाँ झगडा गर्न आएको होइन क्या, त्यो पीडितले न्याय पाउन लागि आएको, न्यायको लागि बोल्न आएको हो। तपाईँ को भन्ने होइन नि त नि, त्यो तरिका होइन क्या सर। हरेक यो देशको हरेक नागरिक नेपाली हो, नेपालीलाई बोल्नुपर्छ।
आम नागरिक हो। हामी तपाईँको चाहिँ एक रुपियाँ कहीँबाट केही नलिकन हामी तपाईँको चाहिँ जनताको लागि भनेर केही हुन्छ कि भनेर हिँडे मान्छे हो।
त्यहाँ टेरेर बसेर काम गर्ने मान्छे निकाल्यो, अनि हामी आएर बोल्न नपाउने?
आशिका तामाङ तपाईँको विदेशबाट आएर लड्नु भएको छ भने
आफ्नो खर्चले हिँडिरहेको छौँ यार, आफ्नो गोजी।
मेरो नाम नलिनु न, उहाँ को हो भनेर त सोध्नु भयो त।
उहाँलाई सपोर्ट गर्नुपर्छ।
He asked me who I am. I am also asking you who are you? Can you give me answer?
औँला तपाईँहरूले सिकाएको, हामीले ठड्याएको थिएन, उहाँले सुरु गर्नुभएको औँला ठड्याउन।
अघि भर्खरै उहाँले औँला ठडाउनु भयो त मैले किन ठडाउनु? मैले छुवाएको छु र उहाँलाई?
सर तपाईँले एउटा कुरा भनौँ, आज म तपाईँलाई एउटा कुरा भनौँ, हामीलाई सशस्त्रका प्रहरी पुलिसहरूले म्याम हामीलाई न्याय चाहियो भनेर आज हामीलाई फोन गर्दै हुनुहुन्छ। किन फोन गर्दै हुनुहुन्छ त? सरकार कहाँ छ हामीलाई न्याय माग्नलाई? यो सबैको आवाज हो, तपाईँहरूको पनि आवाज हो सर।
उहाँले राम्रो बोल्ने त भन्नु सक्नुहुन्छ नि, बहिनी हामी सक्दैनौँ, हाम्रो यो पोस्ट हो भनेर भन्नु सक्नुहुन्छ नि।
तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ। हेर्नुहोस्, फेरि
हामी सक्दैनौँ, किन गर्ने, के गर्ने? त्यो तपाईँलाई सिकाउनु, त्यो मलाई सिकाएको छ।
रिक्वेस्ट त गर्न सक्नुहुन्छ।
अनुशासन भन्ने हुन्छ कि हुँदैन पुलिसमा? भन्नुहोस् त, अनुशासन भन्ने हुन्छ कि हुँदैन?
हामीले वर्दीको सम्मान गरेको छ, हामीले तपाईँलाई नराम्रो भन्न खोजे होइन सर, होइन
एकपटक हजुरहरूले रिक्वेस्ट गरिदिनुहोस् न, भित्र रिक्वेस्ट गरिदिनुहोस् होइन।
झगडा गरेर हुने के होइन क्या, पीडितले न्याय पाउनु पर्छ।
होइन, तपाईँहरूको विचार
उहाँले पनि हिजो मलाई केही सोध्नु भएको थियो।
हामी सम्बन्धित निकाय होइन के?
म्याडम, हामी सम्बन्धित निकाय होइन नि त।
हामी सम्बन्धित निकाय होइन।
निकायले त समन्वय गर्नुहोस् न, फोन
होइन हो, यसरी कुरा गर्नुहोस् न त, यसरी
यसरी कुरा
उठेन,
कुरा गर्नुहोस् त।
गरिदिनुहोस्, यसरी कुरा गर्दा राम्रो हुन्छ।
फोन उठेन।
म त यो तपाईँ त अझ राम्रो पोस्टमा हुन्छ, म त यो देशको धुलो हुँ कि धुलो, बुझ्नुभयो? मैले घमण्ड गर्न खोजे होइन, म को हो भने मैले गर्न खोजे होइन, म यो देशको धुलो हुँ।
बिस्तारै बोल्छु नि म्याडम, बिस्तारै बोल्छु नि हजुरहरूले सुन्छ नि हजुर, सुन्छ नि म्याडम।
उहाँले मलाई हिजो के भन्नुभयो? तपाईँ पत्रकार हो भनेर मलाई सोध्नुभयो। पत्रकार मात्रै भित्र छिर्न पाउने भन्ने हुन्छ त? एउटा सर्वसाधारण नागरिक पनि हो।
म्याडम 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 सुन्छ न, सुन्छ न, बिस्तारै बोल्दा नि हुन्छ हजुर।
तपाईँले राम्रोसँग सोध्नुहुन्छ, आज तपाईँ नरम हुनुहुन्छ, तपाईँ नरम हुनुहुन्छ। हजुर,
प्रस्तुति तपाईँको नि गलत थियो सर, हिजो औँला ठड्याउनु हो।
तपाईँको चाहिँ ठिक थियो। तपाईँको एज र मेरो एज कति फरक छ भन्नु त? तपाईँ एज र मेरो कति फरक छ भन्नु त?
सही हिसाबले जे व्यवहार गर्नु त्यसको एन्सर दिएको, नराम्रो भनेको छैन, बुझ्नुभयो?
हिसाबले अनि कल सुन्नु न, कल गरेँ भनेपछि कल गर्नुपर्छ पर्दैन तपाईँको सही हिसाबले भन्नु न।
हामी सेक्युरिटी दिने हो क्या म्याडम?
गरेर नउठेपछि के गर्ने त हामीले अब?
होइन,
सेक्युरिटी गार्ड पनि छ क्या दिजु, सेक्युरिटी गार्ड पनि छ यहाँ, तपाईँहरूले सेक्युरिटी गार्ड दिनु पर्दैन।
सेक्युरिटी दिने हो हजुरहरूले, त्यहाँ गएर आफै सम्पर्क गर्न सक्नुहुन्छ के, यति बुझ्नुहोस् के,
सेक्युरिटी दिनुहुन्छ तपाईँले कि, तर एटलिस्ट भित्र फोन नउठेपछि समन्वय गरिदिन त सक्नुहुन्छ।
आम नागरिकलाई देख्ने बित्तिकै चिथार्न खोज्ने हजुरहरूले
हजुरहरूले गर्ने हो नि त, त्यो
अनि
त्यस्तो त्यसो होइन नि,
हजुरहरूले गर्ने हो क्या,
अब हामीले
उहाँको
हामीले होइन
गर्न तालचा फुटाउनु परेन त,
जति अधिकार छ मेरो त
हामीले
फोन नउठेपछि हामीले
त्यतिको अधिकार छ नि, उहाँले बुझ्नु
फोन गर्ने होइन क्या त्यो।
तालचा फुटाउनु परेन त, अब के गर्नु त?
परेन।
समन्वय तपाईँहरूले गर्न सक्नुहुन्न। निर्देशकज्यू तालचा लाएर चिया कफी खाएर बस्नु भएको छ भित्र।
ल अब 5 मिनट मिलाइदिनु, तपाईँहरूले मिल्छ कि भनेर रिक्वेस्ट गर्न आएको, राम्रो सोधेँ म, झगडा गरेर त्यही आएकै थिइनँ उहाँसँग।
अब निर्देशकलाई भेट्न हामीले तालचा फुटाउनु पर्यो होइन, हामीले भित्र जानलाई पीडितलाई न्याय दिन हामीले के होइन, मतलब अब केही नखोलिदिने पनि उहाँहरूले समन्वय पनि नगर्ने भनेपछि हामीले गर्ने के त?
होइन, तालचा किन फुटाउनु पर्यो?
हामीले त पीडितको लागि बोलिदिएको, पीडितले न्याय पाउनुपर्छ, अदालतले दिएको आदेश किन मानिएन भन्ने कुरा। आदेश अरू अरू चिज नचाहिने चिजको लगेर अरूलाई जाकिरहेछ त, खोइ त्यही पालन गर्ने हो भने त यहाँ पनि गर्नु पर्यो नि त।
मान्छेहरूले धेरै रङ सोच्नु भएको छ कि मलाई एकदमै यो चाहिँ कस्तो भने यो चाहिँ आउँछ झगडा गर्छ बात चाहिँ त्यस्तो होइन नि। राम्रोसँग म कुरा गरेर आउँछ राम्रो। हिजो एयरपोर्टमा जाँदा सबै त्यहाँ।
त्यो ऊ गर्नु भएन, खोल्नु भएन नि हामी तालचा फुटाइदिन्छौँ। त्यस पछाडि तपाईँले हामीलाई लाने हो।
त्यो गर्नुभन्दा अगाडि एकचोटि तपाईँहरूलाई रिक्वेस्ट हो, एकचोटि उहाँसँग कुरा गराइदिनुहोस्, हामी वार्ता गर्छौँ भनेर। अरू के भन्नु हामीले?
तालचा फुटाइदिन्छन्।
फुटाउनु पऱ्यो नि त सर, फुटाउनु परेन। नखोलेपछि, आएर नभेटेपछि, फोन नउठाएपछि यहाँ हेर्नु, तपाईँहरूको अगाडि म फोन गरिदिन्छु।
त्यो त प्रहरीहरूले फोन गरेर बोलाउने होइन नि, हजुरहरूले फोन गर्ने हो नि त।
अनि कसरी जाने भन्नु त, उपाय भन्नु न त।
हामी यहाँ हेर्नु न, यहाँ कसरी जाने, यहाँ कसरी जाने भित्र? यहाँ हेर्नु,
बाहिर भित्र भोटे टाल्चा
हजुरहरूले फोन गर्नु पर्यो नि त।
यहाँ हेर्नु, यहाँ हेर्नु, हिजोदेखि कति कल फोन गरेको छ एउटा पीडितहरू।
लगाएको छ होइन। ल ल हेर्नु, यहाँ उसले यहाँ कल हानेको छ उसरी, त्यो विकास बोर्डको के अरे विकास कोषको मान्छे कर्मचारीलाई यसरी हानेको छ।
यी यहाँ हेर्नु है यहाँ। अनि के विकल्प? अब हामी तालचा फुटाउँछौँ, तपाईँहरूले हामीलाई लानुहुन्छ। त्यो पीडितहरू मर्न खोजिरहेछन्, झुन्डेर मर्छौँ, बच्चाको कति महिनादेखि फी तिरेको छैन, खाना पाएको छैन भनिरहनु भएको छ। यहाँ कतिजनाको ज्यान लिनलाई विकास कोष खडा भएको अरे त? यी फोन उठाउनु उहाँहरूले, हेर्नुहोस्।
त उहाँलाई भन्नु न, भन्नु रिक्वेस्ट गर्नु न, उहाँलाई भेटाइदिनुहोस् भन्नु, हामी जान्छौँ, त्यति 5 मिनट मिलाइदिनु भन्नु न।
अब यसको विकल्प अब के गर्नुहुन्छ तपाईँहरू?
मैले भेटाउदिन सक्दिनँ।
उहाँले सक्नु ल पत्रकारजीहरू, उहाँले भेटाउनु के गर्न सक्नुहुन्छ तपाईँहरू?
के गर्न सक्नुहुन्छ त तपाईँले? के चाहिँ गर्न सक्नुहुन्छ तपाईँले?
समन्वय गर्न सक्नुहुन्न?
त्यो
मसँग तपाईँ झगडा गरेर आउनु भएको
के झगडा होइन, समन्वय गर्न
कस्तो
प्रहरीहरूले समन्वय
सक्नुहुन्न?
तपाईँले कसरी कुरा गर्नुभयो त?
कसरी?
मसँग के हात बाँधेर कुरा के
समन्वय गर्न सक्नुहुन्न?
किन मैले तपाईँलाई किन तपाईँ यो आन्दोलनसँग तपाईँ सम्बन्धित
सक्नुहुन्न भन्नुभयो?
हामी सेक्युरिटी पो
व्यक्ति हो?
यो आन्दोलन
दिने त, अनि तपाईँहरूलाई फोन गराउने होला हामीले तपाईँहरूलाई।
कस्तो सम्बन्धित व्यक्ति हो यो? यो 37 जनाको मात्रै स्वर हो यो।
पीडितहरूको मान्छे हामी।
अलि अलिक अलिक अलिक
दिनमा हाम्रा छोराछोरी सबै एकछिन नेपालीका छोराछोरी विदेश जाँदै गर्दा एउटा आशिका तामाङले देशको लागि केही गर्छु भनेर आफ्ना सबै चिज त्यागेर आफ्ना सन्तान लिएर आउनुभएको मान्छे हो।
मेरो सङ्गत हेरेर एक हप्ता मसँग बस्नु, थाहा पाउनुहुन्छ म कस्तो मान्छे भनेर। होइन, उहाँले छोडिदिनु, त्यस्तो त्याग तपस्याको बारेमा कुरा नगर्नु।
देशकै लागि गर्छु भनेर आउनुभएको। तपाईँहरूले गलत नसोचिदिनुहोस्। वर्दीको पनि हामी इज्जत गर्छौँ, तर वर्दीवाला मान्छेलाई के भन्छौँ भने भित्रको फोन उठेन, तपाईँहरूले समन्वय गरेर हामीले भित्र जाने वातावरण मिलाइदिनुहोस्, त्यति मात्रै हो हाम्रो रिक्वेस्ट।
हामी यहाँ केही न आगो बाल्न आएको न होइन टायर बाल्न आएको न के गर्न आएको।
न केही न केही
हाम्रो आफ्नो पनि कुरा छ, त्यहाँ गु फाल्छ उसमा है, ढल फाल्छ त्यहाँ, त्यो पनि स्टप होस्, त्यो पनि बन्द गर्नुपर्छ कोषले भनेर भन्न आएको हामी।
हो नि।
हाम्रो आफ्नो पनि त कुरा छ। उहाँले हिजोदेखिबाट कल गर्नु भएन अझै, अब कस्तो गरी प्रस्तुत हुनुभयो भनेर भन्छ। उहाँले झुटो बोल्नु भयो नि त, उहाँ सही हिसाबले झुटो बोल्नु भयो नि त मलाई हिजो पौडेलजीले।
पशुपतिमा आएर त्यो जुन हामी सबै तपाईँहरू सरहरू सबै हामी सबैका त्यहाँ हाम्रो त्यो लास लगाएर सुताउँदै गर्दाखेरि त्यो ढलको पानी हामीले लगाएर मुखमा चढाउनुपर्छ, हात खुट्टा मुख धुनुपर्छ।
यो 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 हाम्रो मात्रै समस्या हो त भने।
यो चिज यो हाम्रो मात्रै समस्या हो। जल भनेर मान्छेले देश विदेशमा आएर जल बोकेर त्यो ढल लिएर गएका छन्। हामी नि मुख धुन्छौँ, हामी नि नुहाउँछौँ, त्यो ढल यसरी आएको छ कि कुरै नगर्नु। त्यो विषयमा पनि पशुपति विकास कोषले चासो लिनुपर्ने, पशुपति विकास कोषले चासो नलिएकोले हामी आएको
सुन्नुहोस्, तपाईँले कसैलाई पनि नभन्नुहोस् क्या त्यसो, त को हो यो देश, यो त प्लिज यो नभन्नुहोस् के। धरती आमा नै रुन्छन् क्या, तपाईँले जुन क्वेसन गर्नुभयो नि अघि, त्यो धरती आमा नै रुन्छन् क्या, तपाईँको आफ्नै आमा नै रुन्छन् के, छोरो तैँले किन यस्तो गरिस् तैँले भनेर, बुझ्नुभयो? किन भनिस् भनेर। कसलाई अधिकार छ एउटा देशमा आएर काम गरिरहेको मान्छे त को होस्, त के छ तेरो अधिकार भन्नलाई?
होइन।
त्यो 37 जनाको मात्रै समस्या हो भन्नुहोस् त।
देश
भोलि तपाईँको पनि त्यही हविगत आउला भन्ने छैन, तपाईँको लागि पनि म लड्न पर्ने हुन्छ भोलि, तपाईँको आवाजको लागि।
आउला होइन, हामीलाई फोन आएर न्याय चाहियो भनेर सशस्त्रका पुलिसको फोन आउँछ, हामीलाई न्याय चाहियो दिनु पर्यो भनेर।
तपाईँलाई पऱ्यो भने बुझ्नुभयो?
हामीलाई त आउँछ त, सरकार भए हामीलाई आउने थिएन होला नि त।
आज नेपाल पुलिसमा हुनुहुन्छ तपाईँ होइन, सबै सेवा सुविधा भर्ती सबै कुरा छ होला, त्यो छुट्टै ठाउँमा छ, तर त्यो मात्रै होइन नि, आफूलाई मात्रै सोच्ने होइन नि त।
होइन होइन, उहाँहरूको पनि बिचरा माथिबाट आदेश आएको जे छ पालना त्यही गर्नुपर्छ।
हो त्यो म बुझ्छु कि
तर सिस्टमले बोल्नुहोस्, एउटा संस्कार राखेर चाहिँ बोल्नुहोस्। उहाँ यही देशको नागरिक हो को भनेर क्वेसन नगर्नुहोस्। तपाईँ जस्तो नागरिक हो, उहाँ पनि त्यही हो, म पनि त्यही हो।
हिजो पनि उहाँ अर्को हाम्रो हुनुहुन्छ नि, हाम्रो उहाँ जो इन्सपेक्टरजी को हुनुहुन्छ, उहाँले त्यही क्वेसन गर्नुभयो हिजो मलाई, तँ को होस् भनेर भन्नुभयो।
उहाँले पनि त्यही क्वेसन गर्नुभएको थियो।
तपाईँहरूको मलाई उहाँ हेड छ नि, उहाँको पुलिसहरूको हेड, मलाई उहाँलाई भेट्नु मन छ कि तपाईँहरूले के अनुशासन सिकाउनुहुन्छ पुलिसलाई भनेर उहाँलाई भेट्नु छ कि मलाई त। होइन, अनुशासन हो त, जनताको सेवा सुविधाको लागि बसेको मान्छे।
उहाँहरूलाई त भन्नुपर्छ एउटा आदेशको पालना गर्नुहुन्छ गर्नुहोस्, तर पनि को नागरिक को भनेर क्वेसन नगरिदिनुहोस्। तपाईँहरूको त अब कति ठाउँमा त लाचारी पर्ने भएर पनि हजुर आदेश मान्नुपर्छ, त्यो पनि बुझेको छौँ हामीले।
तपाईँले त सोच्नुभयो त म चाहिँ, तपाईँ चाहिँ ज्ञानेन्द्र राजा अनि म चाहिँ यो भुइँको धुलो भने जस्तो व्यवहार गर्नुभयो। आखिर मरेर जाने त यही धुलैबाट हो। तपाईँ बाँच्ने 200 वर्ष होइन, म पनि बाँच्ने 2 वर्ष 200 वर्ष होइन।
ए म्याडम सुन्नुहोस् न, अब मैले धेरै बोल्न त हाम्रो सेक्युरिटीको काम हो, हामी सेक्युरिटी गर्नको लागि आएको हो। यहाँ कुनै हो
सुरक्षाको लागि आएको भन्नु न, सेक्युरिटी नभन्नु, सेक्युरिटी भन्छ सेक्युरिटी गार्डको कुरा आउँछ फेरि यहाँ।
सेक्युरिटी हो, सुरक्षा हो, जसरी बुझे पनि भयो, सुरक्षाको लागि आएको हो। कुनै दङ्गा फसाद नहोस् भनेर आएको हो। हटाउने भएदेखि त 15 दिन हुन लागिसक्यो आन्दोलनको रूपमा बस्नु भएको।
हटाउन अधिकारै छैन अदालतले दिएको नियमलाई तपाईँहरूले कसरी कुन अधिकारले
त्यही त भन्नु, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
होइन, उहाँले भन्नु त्यो
गर्नुहुन्छ? होइन
हटाउने भएदेखि हामीले जमानै हटाइसक्थ्यौँ नि त, हामीले हटाएका छौँ। जब यहाँ आएर चाहिँ धरपकड हुन थाल्छ, यहाँ आएर तोडफोड हुन थाल्छ, तालचा फुटाउँछु भन्नुहुन्छ, त्यो गर्न मिल्छ त?
के अनि उहाँहरूले के 20 दिनसम्म आफ्ना छोराछोरीलाई भोकै राखेर आन्दोलनमा बसिरहने, तपाईँहरू टुलु टुलु हेरिरहने?
गर्न मिल्छ त? यो कार्यालयले सुन्नु न, यो कार्यालयले माग सम्बोधन गरेन भने योभन्दा विकास कोषभन्दा माथि कुनै निकाय छैन होला त?
होइन, अरू चाहिँ जान पाउनु परेन।
तपाईँहरू जान सक्नुहुन्छ नि, मन्त्रालय होला, सरकार होला, के होला, के हो?
होइन। अनि यहाँ सर एउटा विकास कोष मात्रै छ, विकास कोष मात्रै छ, जसले चाहिँ विकास कोषले अदालतको नियम नमाने कहाँको विकास कोष हो यो? कहाँको सदस्य सचिव हो?
होइन, उहाँलाई त्यो थाहा
त्यो त सबै कुराहरू म
होइन होइन,
छैन कि एन्सर।
जान्दिनँ के, म मेरो आफ्नो कार्यालयको मात्रै म जान्दछु, अरू कार्यालयको म जान्दिनँ नि त, बुझ्दिनँ नि त।
तपाईँ यहीँ बसिरहन बिहानदेखि भोक भोकै बसिरहन दिनुहुन्छ त, मर्न दिनुहुन्छ त उहाँहरूलाई?
सबै कुराको जवाब त मसँग कहाँ हुन्छ त म्याम?
के गर्छ त अब?
हो, त्यो जवाफ हुँदैन र हामी जवाफ माग्न जान आँटेको, दिनुहोस् न हामीलाई भित्र जान, तालचा खोल्नुहोस् भन्नु।
होइन, हामी त्यहाँ झगडा गर्दैनौँ, मिडियाबाजी पनि कोही लाँदैनौँ, हजुरले भनिदिनुहोस्
जब कि भेट्ने मान्छेलाई, पदाधिकारीलाई तपाईँलाई भेट्ने इच्छा छैन, म भेट्दिनँ भन्नुहुन्छ भने
ल। फोटो निकाल, फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाऊ।
सचिवको त कामै छैन, सचिवलाई त सचिवले पोस्ट यो सचिवको यो कामै छैन, खारेज गरिन्छ विकासको सचिव सबै।
आउनु भएको छैन होला अथवा के होला, त्यो त गेट पालेसँग भन्नुहोस्, विकास कोषको पालेसँग कुराकानी गर्नुहोस्, त्यो त
खोइ त
पालेलाई गरिसक्यो, पालेलाई अस्ति
हामीले गर्न सक्दैनौँ नि त।
भनिसके तपाईँलाई।
उहाँ निर्देशकज्यूले पनि उहाँको फ्यान भन्नुहुन्छ, तपाईँको त म कहाँ कहाँबाट नम्बर लिन खोजिरहेको फ्यान फ्यान भन्नु त भित्र जाँदा अहिले के को फ्यान?
हो,
उहाँ सिसी क्यामेरालाई देख्दा नि फ्यान कि टेबल हो के थाहा छैन, फोन त उठाउनुहुन्न, आउनु त हुन्न, के को फ्यान हुनुभयो उहाँले? होइन, उहाँहरूले गल्ती चाहिँ के गर्नु भएको छ र हामीसँग डराउनुहुन्छ? यदि कालो करतुत गरेको छैन भने हामीसँग भेट्नुहोस् न।
यस्तो गरौँ, फोटो पत्ता लगाउँ, फोटो पत्ता लगाएर अब यहाँ अब हामी त त्यही गर्ने त्यही हो, फोटो पत्ता लगाएर अब के अरे उ गरौँ, जुत्ताको माला लगाइदिउँ त्यो फोटोमा, त्यहाँबाट विरोध त गर्नु पर्यो। अब उहाँले भने जस्तो किन फुटाउनु केक होइन, राम्रो पनि होइन।
अब फुटाउन त अब आउँदैन, आएपछि के गर्नु त, विकल्पै छैन त।
होइन, त्यस्तो
यहाँबाट निकास निक्लेन भने यो बडीलाई पनि गभर्न गर्ने निकाय त होला नि त।
काम छैन। अब गेट फुटाएर
निकास चाहिँ यहीँबाट दिनु पर्यो नि त, जहाँबाट समस्या छ त्यहाँबाट समाधान गर्नु पर्यो नि त।
योभन्दा यो कार्यालय नै अन्तिम कार्यालय हो त, योभन्दा माथि अरू कार्यालय छैन त।
कार्यालय त छ, तर पनि यहीँबाट पाउनुपर्छ उहाँले न्याय। त्यो सदस्य सचिवको
अनि त्यहाँ गएर तपाईँले भन्नु सक्नुहुन्छ, मन्त्रालय होला, त्योभन्दा माथि होला,
सचिव कसले बनायो उसले,
सचिवभन्दा ठुलो सानो अदालत हो।
उहाँलाई के थाहा त्यो कुरा, छोड्यो। अब थाहा छैन भनेपछि अब छोडिदियो न। अब
त्यो पाटो हाम्रो पाटै भएन क्या।
त्यो बाटो भएन।
बाटो भएन, तर सचिवको कुनै पनि हैसियत छैन कि उहाँहरू 37 जनाको जिन्दगी बर्बाद पार्ने हैसियत छैन र उसका मान्छे ल्याएर राख्ने हैसियत छैन।
मान्छेहरू
त्यति हो। आउनु यता समन्वय गर्न बाहिर निस्किनु पर्यो।
त्यति त भेट्ने हामी त त्यो हामी।